गाइज, हाम्रो चाहिँ लास्टै जाडो छ। अनि जाडोमा चाहिँ मलाई के खाम के खाम के खाम के खाम भयो। अनि मैले चाहिँ आज हामीलाई के खाम के खाम भयो।
मलाई हामीलाई
अनि खाने डिसिजन लियौँ, तर खानुको लागि पैसा छैन। अनि उसँग पनि छैन अरे सापट्टि मागेको। अनि सो मैले चाहिँ अब यहाँ भएको पिगी ब्याङ्क, पिगी ब्याङ्क होइन, यो के भन्छ यसलाई, डक ब्याङ्क खोल्न आँटेको।
माग्न पऱ्यो नि। यसलाई खुत्रुके। के बोलेको, के बोलेको भाइ?
डियुसिटी डक हौ। अनि सरी खोल्न आँटेको होइन नि, निकाल्न आँटेको यहाँदेखि पैसा। यो चाहिँ मेरो होइन है, यो डक ब्याङ्क चाहिँ मेरो होइन, यो चाहिँ मेरो नानीको हो।
गाइज, म भन्छु उहाँले,
अनि यहाँबाट चाहिँ म पैसा निकालेर आज थुक्पा खान जाने। हाटखोला होइन, मेरो वान अफ the favourite ठाउँ हाटखोला चाहिँ होइन, बिहानी जान लागेको थुक्पा खान।
गाइज, उहाँले सापट्टि बिहानी यो भ्लग उहाँ टिकटकमा पनि छ, हेर्नुहोस् यहाँ पनि।
के कति सजिलो छ क्या, टक्क अगाडि नै रहेछ कि। ए म जस्तो को को एक्सपर्ट हुनुहुन्छ, अनि को को हुनुहुन्छ कि म जस्तो पैसा खुत्रुकेमा राखेपछि त्यो निकालौँ निकालौँ, त्यही पनि मेरो खुत्रुके होइन यो, यो मेरो नानीको खुत्रुके हो।
खाँद्यो खाँद्यो
ए च्यात्तिन्छ, यो मेरो नानीको खुत्रुके हो। अनि मैले चाहिँ यहाँबाट 100 रुपियाँ निकालिसकेँ। अब हेरौँ ल।
खै कत्रो 100 रुपियाँ हो, हेरौँ कत्रो चाहिँ ठुलो रहेछ।
अनि अझै छ यहाँ चाहिँ पैसा, मैले निकालेको निकाले गर्छु, मलाई माया पनि लाग्छ, तर म हालिदिन्छु भएपछि फेरि यहाँ। अब चाहिँ हामी यो खुत्रुकेबाट पैसा निकालेर
यस्तै हो गाइस, सानो मान्छे म आमा बनेपछि यस्तै हुन्छ।
अनि हामी जान्छौँ खानालाई।
मेरो उमेरमा उहाँको बच्चा थियो,
आजको वेदर हेर्नु, बाहिरको वेदर हेर्नु, यस्तो चिसो छ। चिसो वेदरमा चाहिँ अनि हामी खान जान लागेको अहिले होइन, अबको 1 घन्टा पछाडि हामी पुग्छौँ त्यो ठाउँ। अनि तपाईँलाई त्यही देखाउँछौँ है। अनि हाम्रो आज बजेट छैन, सो हामी हिँड्दै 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 जान्छौँ। अनि त्यस पछाडि तपाईँहरूलाई त्यहाँको भ्यू पनि देखाउँछौँ, कुन बाटो कताबाट जाने भनेर। इफ तपाईँहरू झापाको दमकको हो भने तपाईँहरूलाई लोकेसन पनि हामी प्रोभाइड गर्छौँ। प्रोभाइड। ल बाई, एकछिनमा भेटौँ है, बाई बाई।
उहाँले फेरि नै आफ्नो बच्चाको खुत्रुकेमा कब्जा गरिसक्नुभयो। भिडियो बन्द हुने बित्तिकै गरिबी यिनै देखिएछ गाइस, त्यसैले सब्सक्राइब गर्नुहोस् कि उहाँले अब 5-10 रुपियाँ, 5-10 रुपियाँ भयो भने हल्का पाउन् भनेर हल्का फेरि उहाँ तपाईँहरूले भिडियो डाउन गर्ने बित्तिकै फेरि पैसा खोताल खाताल गर्न थालिसक्नुभयो। सो उहाँको नानीले चाहिँ यो फ्युचरमा भिडियो यो देख्दै हुनुहुन्छ भने आफ्नो मम्मी चाहिँ कस्तो चाहिँ हुँदो रहेछ र आफ्नो बच्चासँग कस्तो गर्नुपर्ने हो भनेर सिक्नु।
हेलो सो गाइज, मैले चाहिँ अब पैसा निकालिसकेको छु। अनि मसँग पैसा छैन भन्दा पनि छैन। सो गाइज, आज चाहिँ हामीले थुक्पा खान जान आँटेको, तपाईँलाई थाहा छँदैछ होइन। अनि म चाहिँ उसलाई प्र्याङ्क गर्न लागेको छु क्या। अनि म चाहिँ उसलाई पैसा राख्न दिन्छु होइन, पैसा राख्न दिन्छु, तर उसले कसो कसो गरेर उसलाई थाहा नपाई त्यो पैसा निकालेर अनि त्यसपछि उसलाई चाहिँ पे गर है भन्छु होइन। अनि पैसा पे गर्ने बेलामा चाहिँ ऊ एकदम सक्ड होस् न होइन, सक्ड होस् कहाँ गएछ भनेर होइन, प्र्याङ्क होस् न। अब हेरौँ कतिको सक्सेस हुन्छ। सो गाइज, म चाहिँ अहिले पैसा निकाल्दैछु उसको पर्सदेखि। मैले हाल्न दिइसकेको पैसा, सबै पैसा निकालिदिन्छु। निकालेँ, डर लागेको यार, लाग्दै लागेन, लाग्यो लाग्यो। अब यो पैसा कहाँ लुकाउँछु क्या म? नानीको टिफिन पुऱ्याउँदैछु कि त्यही लुकाइदिन्छु टिफिनभित्रै, टिफिनको छेउमा। Hello guys, welcome back to my YouTube.
Our channel guys, our channel, hello guys, our
So अहिले क्या जामा कति बोलेको गाइज। अनि अहिले चाहिँ हामी अघि नै तपाईँहरूलाई भनिसकेँ, अघि भन्दा नि अघि हामीले एउटा भिडियो चाहिँ बनाइसकेको छौँ कि अहिले चाहिँ फेरि हामी इन्ट्रो चाहिँ अहिले भर्खर दिएको। अहिले चाहिँ हामी यहाँ दमकको धेरै जाडो भएछ नि त दमकमा। सो अहिले चाहिँ हामी थुक्पा खान गइरहेको छौँ होइन। अनि तपाईँहरूलाई हामी बाटो बाटोमा अब केही इन्ट्रेस्टिङ कुराहरू देख्यौँ भने देखाउनेछौँ, अनि लोकेसन पनि देखाउनेछौँ है। दमकवासीहरूले हेरिदिनु होला लोकेसन। अनि बहिनी चाहिँ यहाँ कता जान आँटेको जस्तै गरेर ड्रेसअप गरेर नि टिफिन पुऱ्याउँदै पुऱ्याउँदै जाने हो, टिफिन पुऱ्याउँदै अब जाने हो खाजा खान, थुक्पा खानलाई। जाडोमा यसो खाइदिउँ न त भनेर निस्केको दुईजना। अनि चाहिँ मेरो छोरालाई चाहिँ टिफिन पुऱ्याउनु पर्ने भयो। अनि सो छोरालाई चाहिँ अब टिफिन पुऱ्याएर अनि उता उतै जान्छौँ।
उहाँको छोरा मेरो को गाइस, हाम्रो चाहिँ स्कुल आउन आँट्यो भाइको।
उसको भाइ
अनि हामी अब स्कुलमा,
नानीलाई टिफिन खुवाएर अनि जाने।
टिफिन खुवाएर नानीलाई जाने। म तपाईँहरूलाई स्कुल पनि देखाइदिन्छु। यो चाहिँ शिखर ज्योति हो, हेर्न सक्नुहुन्छ। हाम्रो नानी चाहिँ शिखर ज्योति,
हाम्रो नानीहरू के भन्न खोजेको तिमीले?
हाम्रो दुईटाको भाइ बहिनी चाहिँ
दिदीको नानी चाहिँ, मेरो नानी चाहिँ यहाँ पढ्छ।
दिदीको नानी र मेरो भाइ चाहिँ यहाँ पढ्छ भाइ चाहिँ। अनि
अब टिफिन अब स्कुलमा त देखाउन अलिकति हामीलाई पर्मिसन छैन, पर्मिसन भए पनि लाज हुन्छ होइन प्यारेन्ट्स मान्छे।
त्यही
सो अहिले चाहिँ हामी एकछिनको लागि यो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ, फेरि एकछिनमा भेटौँ है। सो गाइज, हाम्रो चाहिँ यो रिङ रोड हो, मेन रिङ रोड, रिङ रोडमा आइपुगेको छौँ हामी। अनि म चाहिँ लोकेसन देखाउँदै जान्छु भनेको थिएँ, अनि लोकेसन देखाउँदै जान पाइएन किनकि अलिकति मलाई अनकम्फर्टेबल भयो नि त मान्छे नि मान्छे भएर।
डर
अहिले चाहिँ हामी जाँदैछौँ, हामी चाहिँ बरपिपलको रुख अगाडि आइपुग्यौँ।
अबदेखि यहाँदेखि चाहिँ धेरै टाइम लाग्दैन, अलिकति हल्का टाइममा पुगिहाल्छौँ है।
यहाँदेखि चाहिँ म भन्न चाहन्छु गाइजो,
अनि यो चाहिँ गोल्डन गेट हो है, हाम्रो दमकको गोल्डन गेट आइपुग्यो।
सबैले चिन्ने नै हुन्छ।
अब ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउँछौँ ल। अहिले हामीलाई अलिक रात भएको छ, एकछिनको लागि राख्न चाहन्छु।
पर्सनल फर्निचर लाइन जाने हो कि थाना रोड जाने हो त्यो त भन्नु।
अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, यहाँ जयसित चोक ठ्याक्क अगाडि आइरहेछ होइन, गोल्डन गेट अगाडि। त्यसको यतापट्टि चाहिँ थाना रोड लाइन हो, यतापट्टि चाहिँ फर्निचर लाइन हो। हामी चाहिँ यता फर्निचर लाइनको बाटो जानुपर्छ। यतापट्टि थाना रोड, यतापट्टि फर्निचर लाइन। अनि हामी चाहिँ फर्निचर लाइन जानुपर्ने हुनेछ। यो केटीको हावा गफले मलाई पारा ततायो कि। अनि हामी चाहिँ यहाँ फर्निचर लाइन आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ नयाँ झोल मोमो खोल्नु भएको छ अरे, अब कुनै दिन खाम्ला।
यहाँ नयाँ झोल मोमो खोल्दैछ।
अहिले चाहिँ हामी जाँदैछौँ।
सो गाइस, यो दिदीले मलाई वाक्क लगाइसक्यो। के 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 के
सो गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ देवकोटा चोक।
ओल्ड हाउस यहाँ
हामी चाहिँ आइपुग्यौँ देवकोटा चोक। अब चाहिँ हामी यहाँदेखि अलिकति मात्रै एक दुई घर अगाडि मात्रै जानुपर्ने हुनेछ।
कुन बाटो थियो नि भन्नु?
अनि हामी चाहिँ यता नयाँ सब्जी लाइन, यो बाटो चाहिँ नयाँ सब्जी लाइनको, यो बाटो चाहिँ हाम्रो पुरानो सब्जी लाइन प्लस अनि मिसाल बजार जाने बाटो हो। अनि हामी चाहिँ यो बाटो जानुपर्ने हुनेछ है, जानु हुने पर्ने छ।
मिसाल बजार जानु बाटो हो पर्ने, जानु पर्ने छ। सिम्पल्ली भन्दाखेरि
यो चाहिँ हाइडेन हो, यो चाहिँ हाइडेन ठाउँ हो कि एकदम मिठो पाउँछ। तर प्रायः दमकमा बस्नेहरूलाई चाहिँ थाहा छैन कि कहाँ हो भनेर। सो अब इफ मेरो भ्लग हेर्नुहुन्छ भने यहाँबाट यो यसको थ्रु पनि तपाईँहरूले कहाँ हो भनेर थाहा पाउनु सक्नुहुनेछ भनेर चाहिँ मैले बनाएको है यो लोकेसन चाहिँ।
यो यसको भ्लग हामीले बनाएको पनि छ, बनाएको पनि थियो दिदीले पहिला, तर त्यो भ्लगमा चाहिँ हामीले उ त्यो देखाएको थिएन, लोकेसन कहाँ हो भनेर दिदीले देखाउनु भएको थिएन।
त्यो चाहिँ टिकटकमा मात्रै बनाएको छ।
अब चाहिँ हामी लोकेसन पनि देखाइरहेको छौँ गाइस। हेर्नु उहाँहरूले मलाई हेरिराख्नु भएको छ।
देवकोटा चोक यो चाहिँ देवकोटा चोक। अब चाहिँ हामी जाँदैछौँ गाइस।
आए मिठो मिठो सुन्तला
अनि यो चाहिँ सुन्तला ल्याउँदै हुनुहुन्छ, देखाउँदै सुन्तला यार। सुन्तला ल्याउँदै हुनुहुन्छ अङ्कलले।
आयो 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 आयो।
तपाईँकोमा ब्रान्ड प्रमोसन गरिदिन्छु, मलाई एउटा सुन्तला दिनु।
हजुर
म ठुलो युट्युबर हो कि,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
हो।
ब्रान्ड प्रमोसन गरिदिन्छु, मलाई एउटा
ल
ए राम्रो सुन्तला हो, मिठो मिठो सुन्तला हो।
सुन्तला दिनु। ल एउटा सुन्तला चाख्न दिनु न।
चाख्नु नि त, के छैन, चाख्नु पायो।
लु अङ्कलले चाख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
राम्रो राम्रो मिठो मिठो
उहाँको
अनि अङ्कललाई चाहिँ प्लिज अङ्कलको यो सुन्तला किनिदिनु होला सबैजनाले।
हो, राम्रो सुन्तला। सुन्तला सुनिदिनु नि पहिला।
ल सुन्तला हेर्नुहोस् कस्तो दामी दामी छ, मिठो मिठो, जाडोमा घाममा बसेर तातो तातो खानुपर्छ।
हो राम्रो राम्रो मिठो मिठो सिजनको सुन्तला आयो।
ल धन्यवाद अङ्कल, धन्यवाद।
हजुर
कस्तो रसिलो सुन्तला हेर्दाखेरि है
ल धन्यवाद अङ्कलले दिनुभएको सुन्तला। अब हामी खानेछौँ, कस्तो रहेछ हेरौँ है।
राम्रो सुन्तला मिठो मिठो आयो।
मिठो मिठो सुन्तला आयो, सबैले किनिदिनु होला, खानु पर्यो है, खानु पर्यो।
सर्दीमा सुन्तला खानु पर्यो। हो
सो अब अङ्कलले दिएको सुन्तला हामी
मिठो रहेछ यार, गुलियो
हो राम्रो राम्रो सुन्तला आयो, मिठो मिठो आयो।
गुलियो रहेछ।
मिठो रहेछ गाइस। अङ्कलकोबाट प्लिज किन्नुहोस् सुन्तला।
ल हजुर।
ल सो गाइज, अब चाहिँ फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। बल्ल तल्ल हिँड्दा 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 ठिकै छ, जाडोमा हिँड्नुपर्छ।
मान्छे।
अनि हाम्रो लोकेसन चाहिँ यहाँ है, किन्जल कम्प्लेक्स, देवकोटा चोकदेखि अलिकति माथि। अनि यता त्यो चाहिँ बिहानी खाजा घर। हामी चाहिँ आइपुग्यौँ। बहिनी खुसी छिन्, खानु पाउँछ भने।
ए बोल्ने दे, बोल्ने दे।
ल अब जाउँ ल, मगाम के के खान्छ।
सो गाइस, हामी चाहिँ भित्र पसिसकेका छौँ। अब चाहिँ हामी अर्डर गर्छौँ। सो अब चाहिँ हामी अब दादालाई अर्डर गर्न लाउँछौँ। अनि अब यहाँ हाम्रो अर्डर लिन आउँछन्, अनि तर हामी भन्न जानुपर्छ, I mean order लिन आउँछन्।
भन्नु जानुपर्छ, भन्नु जानुपर्छ। कति सिरियस, कति सिरियस, गीत सुनेर सिरियस भएको, रुँदैछ बिचरा कसको यादमा।
अघि के यो दिदीले क्या मलाई, म भाँडा माझिरहेको थिएँ होइन, अनि यो दिदीले चाहिँ मलाई के अरे बिचारै यो भाँडा त एक्लै डढेको थियो क्या भाँडा, अनि त्यो भाँडालाई मैले भिजाएर मात्रै राखेको थिएँ। अनि के अरे अनि बिचारै यो भाँडा त एक्लै भयो के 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 भन्नुभयो क्या, भाँडा बोलेको भए अहिले कराउँथ्यो सराप्थ्यो के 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 भन्यो। म कस्तो माया लाग्यो,
अनि त्यो भाँडा उसले माझ्यो।
माया लाग्यो। अनि पखालेर घोटी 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 त्यो भाँडा माझेर म एक्लै छोड्न दिँदिनँ यो भाँडालाई, म एक्लै बनाउँदिनँ भनेर माझेर मैले त्यो भाँडा साथीहरूसँग राखेँ त्यसको, त्यो अहिले एक्लै छैन।
सो एक्लै नछोड्नु साथीलाई, यसको मोरल के हो? एक्लै नछोड्नु,
एक्लै हुन्छ नि त बिचरा जाडोमा, पानीमा अब के गर्नु होइन, नुहाइदिई त हाल्यो अब।
हेपेर एक्लै नछोड्नु। नो।
अनि
बहिनीलाई कस्तो फिल भइरहेछ साँच्चीकै?
मलाई कस्तो भोक लागिरहेको साँच्ची, सुन्तला खाएँ भर्खर, डाइट पनि गरेँ अब
सुन्तला पनि के भन्छ त्यो पेड प्रमोसन भनौँ न एउटा,
पेट हाम्रो उही
यो paid
first collaboration, first promotion. So होइन त्यो अङ्कलले चाहिँ मलाई साँच्चै अब जो जसले हाम्रो भिडियो हेर्नुहुन्छ, जो जो दमकमा हुन्छ, प्लिज त्यो अङ्कलबाटै सुन्तला लिनु होला, एकदमै रसिलो, एकदमै साह्रै
प्लिज प्लिज, साह्रै हम्बल हुनुहुँदो रहेछ, साह्रै राम्रो हुनुहुँदो रहेछ, प्लिज लिइदिनु होला। हामी त फेमस त छैन, तर उसले चाहिँ फेमस भनेर हल्का गफ हान्दैछ, सो माया लाग्यो क्या अहिले भर्खर त्यो भिडियो क्लिप हेरेको नि, कस्तो माया लागेर आयो।
अब फेरि म कस्तो नराम्रो लाग्यो।
सो प्लिज प्लिज तपाईँहरू दमकबाट हुनुहुन्छ भने त्यही अङ्कलकोबाट त्यो सुन्तला किनिदिनु होला।
अलिक कसले पठायो भन्दा मैले पठाएँ भन्नु, अनि हल्का राम्रो लाग्छ मलाई। हाम्रो पालो चाहिँ आउन आँट्यो गाइस। चाउमिन चाहिँ आइसकेको छ। ये भन्ने बित्तिकै पवन ठ्याक्क आइपुग्यो हाम्रो। त्यसको चाहिँ हामीले भिडियो क्याप्चर गर्न पाइएनौँ। अब हामीले थम्बनेलको लागि फोटो खिच्छौँ एकछिन।
गाइस, बहिनीले चाहिँ खाइसक्यौँ, मैले खाइसकेर बसेको, ऊ चाहिँ भर्खर खाइसक्यो उसले चाहिँ। म चाहिँ खाइवरी बसेको। अहिले चाहिँ हालत यस्तो छ है। अब चाहिँ हामी बिल सिल पे गर्ने अनि जाने घरतिर।
मैले खाएको ल, तपाईँले चाहिँ नखाएर मैले खाइरहेको छु।
ऊ चाहिँ खाँदै नै छ हौ अहिले पनि। पे गर। दाइ, हाम्रो कति भयो? आइहाल्नु भयो, उता उतै आउनु पऱ्यो। 250। ए हजुर, टिस्यु हेर न त्यहाँ टिस्यु। दाइ, हाम्रो कति भयो?
अनि
250।
ये कैसे हो गया?
के थाहा अब?
यो मान्छे
म छैन, कहाँ राख्यो अघि?
यो मान्छे कस्तो
थाहा छैन मैले। म ल छामा छामा, मसँग त छैन पैसा। छामा लु, छामा छामा। खै पैसा हेर, छैन।
होइन होला।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस
मलाई उसले राख्छ पैसा, मलाई पो हेर्छ हौ। तिर है, म त जान्दिनँ है, तिर है छिटो। ल यहाँ
जा है दिनु। नाटक नगर्नु।
छिटो तिर है पैसा। कहाँ राख्यो अघि पैसा? तिमीलाई दिएको होइन मैले
यो भ्लग चाहिँ किन भएको यसरी यहाँ गरेर? म प्र्याङ्क भयो, लु प्र्याङ्क
पैसा?
क्या जोक मारा भाई।
भयो म त। I'm prank लु।
पैसा कहाँ राख्यो अघि पैसा?
तपाईँले कहाँ राखेको
मैले पनि राखेको छु अरे पैसा। निकाल छिटो आएको थिएँ, तिमीलाई दिएको थिएँ मैले त।
नाटक नपारे है धेरै, नाटक नपारे है।
निकाल छिटो, नाटक पारेको होइन दाइ। अब पैसाको साथ उसलाई पनि राख्नु है। हो पक्कै तिमीले चाहिँ लुकायो होला।
यहाँ ए साँच्ची नगर्नु हो, प्र्याङ्क भयो, म प्र्याङ्क भयो त गाइस, I'm prank.
हो। So guys, मेरो प्र्याङ्क चाहिँ सक्सेसफुल भयो।
मलाई थाहा थियो गाइस।
थाहा थिएन उसलाई। उसको रियाक्सन मजाले हेर्नु न कस्तो थियो रियाक्सन। मेरो चाहिँ अलिकति त्यो क्यामेरा एङ्गल नमिलेर चाहिँ उसको रियाक्सन राम्ररी क्याप्चर गर्न पाएन, तर प्र्याङ्क चाहिँ भएको हो, प्र्याङ्क भएकै हो।
कहिले निकालेर भ्याएको क्या मसँगै थियो त, मसँग
सो अलिक मजाले चाहिँ रियाक्सनै दिएन क्या उसले। दिनु त दिएको थियो तर कस्तो क्यामेरै उयो थियो क्या। अब पैसा कहिले निकाल्नु भ्यायो भन्छ, भरे भ्लग हेरेर हेर्नु ल, अनि थाहा पाउँछु ल।
भ्लगमा छ,
सबैले हेरिदिनु होला। मैले अगाडिदेखि प्रिपेयर थिएँ क्या। त्यो चाहिँ थुक्पा खान गइन्छ, थुक्पा मात्रै खाएको कसरी भ्लग गर्नु। अनि मैले सोचेँ यसो प्र्याङ्क गरौँ न त भनेर, अनि प्र्याङ्क छ।
भ्लगमा छ।
अब हाम्रो रिमेनिङ पैसाले चाहिँ हामीले अब अरू केही खानेछौँ होइन, त्यही हो। हाम्रो प्र्याङ्क भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूले आफ्नो फिडब्याक दिनु होला। इफ अब केही सुधार्नु पर्ने छ भने चाहिँ भनिदिनु होला। अनि अब सक्दो गरेकै हो प्र्याङ्क, अब कस्तो आएको छ रियाक्सन राम्ररी हेरिदिनु होला। अनि आफ्नो कमेन्ट छोडिदिएर जानु होला कस्तो लाग्यो भनेर। यति भन्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। बाई बाई भन्छु।